नमस्ते पोखरा, आज हामीसँग मिलन भाइ हुनुहुन्छ। कस्तो लागिरहेछ भाइ तपाईँलाई?
हल्का हल्का डर चाहिँ लागिरहेछ दाइ।
अब अगाडि हल्का हल्का होइन, पुरा मजा अगाडि हामी भिडियोमा देखाउँछौँ है। ल thank you so much, good गरिदिनु। नमस्ते मिलन भाइ, कतिको रमाइलो लाग्छ?
दाइ नमस्ते। रमाइलो त रमाइलो छ दाइ, अलिअलि डर पनि लाग्छ।
अलिअलि डर लाग्छ है? केही छैन, अहिले हट्छ। अब हेरौँ गाइस, यस्तो मजाको सिनारी छ आज, यस्तो मजाको वेदर, आरामले बस्नु ढुक्क रिल्याक्सका साथ। अब यता जिप फ्लायर हो, यो होटल हो, ऊ त्यो सनराइज टावर हो।
हजुर
मिलन भाइ मजा आयो नि अहिले?
हजुर दाइ, मजा आइरहेछ दाइ,
डर त हट्यो नि अब अलिअलि?
डर त हट्यो दाइ।
ल यसो यो चिल जस्तो गरिदिनुहोस् त, केही हुन्न, ढुक्क।
यसरी
हेर्नुहोस् हाम्रो मिलन भाइ अब चिल हुनुभयो। दुई चार शब्द पनि भनिदिनुहोस्।
दुई चार शब्द चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यत्तिकै हिँड्न चाहिँ खासै गाह्रो नहुने, अलिकति हावाले दायाँ बायाँ गरायो भने चाहिँ अलिअलि डर लागे जस्तो हुने रहेछ है। त्यस्तै यस्तै हो।
बहिनी पनि आउनुभएको छ भाइसँग उड्न, अब तपाईँहरू साथीभाइहरू पनि आउनु होला।
आउनु होला सबैजना, रमाइलो छ।
रमाइलो
यति राम्ररी खुलेन कि अहिले
होइन, त्यो केही छैन, अझ यतिको पनि राम्रो होस्, त्यस्तो त केही पनि छैन, आरामले घर जस्तो बस्नुहोस्, अब केही हुन्न है।
हो,
ल्यान्डिङभन्दा अगाडि भन्छु तपाईँलाई, आरामले ढुक्क घर जस्तै आराम जस्तो बस्नु, अब स्मुथ छ।
यत्तिकै चाहिँ मजा आउने रहेछ। यो साइड के पामे साइड?
हजुर यो ऊ त्यहाँ पामे त्यहाँ हो, खपौदी ह्याप्पी भिलेज भनेको यहीँ हो, रेस्टुरेन्टहरू छ नि, तपाईँ खाना आउनु भने यही एरिया हो।
ए हजुर
ऊ त्यो तल पारोनवा ल्यान्डिङ भयो, ऊ त्यो ल्यान्डिङ, ऊ त्यो अर्को ठुलो ल्यान्डिङ भयो है।
हजुर हस्।
आनन्द लाग्यो। अब लेकमाथि आइयो, बोटिङ गर्नुभयो?
बोटिङ गरेको छैन दाइ, त्यहाँ उता जाँदाखेरि अरूले लगिदिएकोमा गइयो।
ए अब भनेपछि अब आकाशबाट बोटिङ भने जस्तो है।
एक दिनमा कतिवटा ऊ हुन्छ दाइ?
हजुर
कतिचोटि यो फ्लाइट हुन्छ दिनमा गर्न सक्यो भने?
हाम्रो अहिले 250 270 जना होला। अब पालो आयो भने त्यहाँ चाहिँ त्यही 100 150 पालो पालो छ, पालो पालो हुँदै जान्छ कति।
त्यस बिजी टाइममा तपाईँहरू 3-4 चोटिसम्म उड्नुहुन्छ एक दिनमा?
अहिले त दुईचोटि हो भाइ, पहिला 3-4 चोटि थियो, अहिले त दुईचोटि हो।
हजुर।
बिजी टाइममा टाइम लिमिटेड छ, जाँदा आउँदा अब गेस्ट पनि अहिले त्यो लकडाउन पछि अलि लिमिटेडै भयो।
ए हजुर
अब यो तपाईँले समात्नु, अब बिस्तारै हामी ल्यान्डिङ गर्छौँ, उभिनु भन्छु, पहिले उभिने मात्रै हो, ढुक्क हुनुहोस् है।
हस्।
त्यस्तो एकदम गाह्रो केही पनि छैन, कुर्सीबाट उभिए जस्तो यसलाई चाहिँ अलिकति माथि यसो यसो हल्लायो भने हुन्छ, यतिको राख्यो भने हुन्छ है।
मैले पछि ल्याउनु भएन।
हजुर अलि माथि राखेको हुन्छ, केही हुन्न है।
ओके।
लो मिलन भाइ, कस्तो भयो तपाईँलाई?
बवाल रमाइलो दाइ, रमाइलो भयो।
बवाल नि, डर हटायो नि, डर के आगे जीता है हमारे मिलन भाइ है।
डर के आगे जिते,
Thank you भाइ, thank you, thank you so much.
सही हो दाइ, मजा आयो।